Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ लोकेश ढकालसँग। उहाँसँग चाहिँ हामी उहाँको पार्टीगत कुरा त गर्ने नै छौँ, तर अहिले चर्चाको शिखरमा चाहिँ पूर्व राजाको वक्तव्य छ। त्यही वक्तव्यलाई लिएर सदनमा पनि निकै ठुलो हङ्गामा भनौँ, जुहारी भनौँ चलिराखेको छ। यो जुन वाकयुद्ध चलिराखेको छ, त्यो वाकयुद्ध र पूर्व राजाको वक्तव्य कि मलाई साथ दिनुस् समय आयो भन्ने, यो दुईटा कुराले गर्दाखेरि नेपालको राजनीति जसरी तरङ्गित भइराखेको छ, यो तरङ्गित भइराखेको राजनीतिले भोलि नारायणहिटी नै खाली गर भन्ने तहसम्मको स्थिति पैदा भएको हो वा यो पनि चाहिँ एउटा समय व्यतीत गर्ने एउटा विषय मात्र बनिराखेको। फागुन 7 एउटा वक्तव्य र त्यो वक्तव्यमा थोरै केही प्रतिक्रियाहरू, यो कतै सनातनी कर्म त चलिराखेको छैन। यो आजको हाम्रो मूल चर्चाको विषय रहनेछ। तर वक्तव्यलाई लिएर पूर्व प्रधानमन्त्री रहिसकेका डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिले भने निकै ठुलो चर्चा पायो। उनी विवादमा पनि परे। प्रधानमन्त्री भइसकेका मान्छेले यसरी अभिव्यक्ति दिएकै कारणले नियन्त्रणमा लिनुपर्छ भन्ने यस्तो खालको अलिकति निष्ठुरी प्रकारको अभिव्यक्ति किन दिए, जबकि हामीसँग वाक स्वतन्त्रता छ, त्यसैको लागि यत्रो वर्ष लडेको लोकतन्त्र अहिले हाम्रो हातमा छ। त पूर्व प्रधानमन्त्रीले किन यसरी बोले, यो खुब ठुलो चर्चाको विषय बनिराखेको छ। त आजको अङ्कमा चाहिँ हामी पूर्व राजाको वक्तव्यको पेरिफेरीको कुरा, पेटबोलीको कुरा र त्यसले कति ग्राभिटी, कति त्यसको गुरुत्वाकर्षण छ भन्ने विषयमा बढी केन्द्रित हुनेछौँ। र लोकेश ढकाल रहेको पार्टी नेपाली कङ्ग्रेस स्वयं यो वक्तव्य र यो वक्तव्यले बोकेको भावभूमिप्रति कति चाहिँ नि ऊ आह्लादित छ भनौँ, अथवा चाहिँ नि यसप्रति ऊ कति सकारात्मक छ त, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद। जय नेपाल।
पार्टीगत रूपमा त तपाईँ लोकतन्त्रवादी अनि नेपाली कङ्ग्रेसको एकजना चाहिँ नि सदस्य, तर विचार चाहिँ तपाईँको चाहिँ संवैधानिक राजतन्त्रको छ, जुन तपाईँको पार्टीले उहिले परित्याग गरिसक्यो। अस्तिको पूर्व राजाको वक्तव्यले चाहिँ काङ्ग्रेसमा कुनै प्रभाव परेको, फरक पारेको देख्नुभयो तपाईँले?
नेपाली कङ्ग्रेस पार्टीमा त्यो महाराजधिराजको वक्तव्यले खास प्रभाव पारेको त्यो अनुभूति हुने गरी देखेको छैन।
तपाईँले महाराज धिराज भन्नुभयो,
अब पूर्व राखिरहनु पर्छ, त्यो फुर्का किन जोडिरहनु भएर मात्रै हो, त्यो सबैले अन्डरस्टुड बुझेकै हो।
मतलब अल्छी लागेर कि त्यो लेख्ने बेलामा चाहिँ हुन्छ नि होइन, कपीमा लेख्दा चाहिँ के पूर्व के पश्चिम भनेर अझ डिको पनि नदिकन लेख्ने हुनुहुन्छ नि एक थरी। त्यसकारण तपाईँले पूर्व नराख्नु भयो कि यसको राजनीतिक अर्थ पनि छ
त्यसलाई राजनीति अर्थ पनि छ। राजनीति अर्थ यस मानेमा छ, पूर्व भइसकेको यदि हो भने महाराजधिराजको एउटा वक्तव्यलाई लिएर यति बिन कोहरम किन है, हङ्गामा के?
हङ्गामा?
अहिले सिङ्गोरा तपाईँ टेलिभिजन, तपाईँले मात्र हरेक टेलिभिजनले यसमा डिबेट गरिराखेको छ होइन, भनेपछि प्रभाव त रहेछ नि, शक्ति त रहेछ नि त्यो राज संस्थासँग।
पूर्व राष्ट्र प्रमुख हो नि त,
पूर्व राष्ट्र प्रमुख त, पूर्व सरकार प्रमुख त अरू पनि छन् नि। पूर्व राष्ट्र प्रमुख त हामी कहाँ उहाँ मात्रै जीवित त हुनुहुन्न, अरू पनि हुनुहुन्छ। के अरूका वक्तव्यले, अरूका भाषणले, सम्भाषणले यतिको तरङ्ग ल्याउँछ?
अनि एउटा लिगेसी पनि छ, शाह वंशको एउटा लिगेसी पनि छ उहाँसँग।
लिगेसी पनि छ। लिगेसीसँग जोडिएकै कारणले गर्दाखेरि नेपाल राष्ट्रको भविष्य र नेपाल राष्ट्रको सुरक्षासँग सम्बन्धित विषय पनि त्यो हो।
तर तपाईँको पार्टीले चाहिँ संवैधानिक राजतन्त्र पनि, सक्रिय राजतन्त्र त उहिले नै, संवैधानिक राजतन्त्र संवैधानिक राज संस्था दुवै चिज त परित्याग गरेको तपाईँलाई त राम्रै हेक्का छ नि।
हेक्का राम्रै छ। जुन बेलादेखि त्यो परित्याग गरेको भनियो, पार्टीका कुनै पनि निकायमा नेताको स्वेच्छाचारी ढङ्गले होइन, पार्टीको कुनै पनि निकायमा चाहे त्यो हिन्दू राज्यको मुद्दा भन्नुहोस्,
अनि
गणतन्त्रमा जाने निर्णय पनि पार्टीको महासमिति, एकता महासमितिको बैठक थियो। त्यो एकता महासमितिको बैठक 2064 सालको आश्विन महिनामा भएको थियो, जुन बैठकमा नेपाली काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गर्यो। निर्णय गरेपछि एउटा काङ्ग्रेसकै एकजना संस्थापक नेताले काङ्ग्रेस परित्याग गरेको, त्यही घटनालाई लिएर काङ्ग्रेस परित्याग गरेको सन्दर्भ पनि त यहाँ त्यत्तिकै महत्त्वपूर्ण होला नि, होइन? जसले पार्टी जन्मायो, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको नाम लिँदै कृष्णप्रसाद भट्टराईले त्यो पार्टी महासमितिको बैठकमा नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस एकीकरणमा उहाँ उपस्थित हुनुभयो। उद्घाटन सत्रमा बडा खुसी व्यक्त गर्दै भाषण पनि गर्नुभयो।
आज नेपाली कङ्ग्रेसमा संवैधानिक राज संस्था चाहिन्छ भन्ने मान्छे कतिजना होला नि तपाईँ जस्ता मान्छे?
तर उहाँले त्यही महासमिति बैठकमा काङ्ग्रेस परित्याग गरे। मेची महाकाली आम नेपाली जनतामा यो मुद्दा बीपी कोइरालालाई हाम्रो अझै पनि नेपाली राजनीतिमा सान्दर्भिकता छ भनेर ठान्नुहुन्छ। यदि बीपीले त्यसै बीपी चाहिँ बरबराएर बौलाएर राष्ट्रिय एकता र मेलमिलापको नीति त लिएको होइन। यो देशमा राज संस्थाको आवश्यकता छ भनेर भने सबभन्दा बढी अहिलेका नेतालाई कृष्णप्रसाद भट्टराई, गणेशमानजी, किसुनजी त त्यो कालमा तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाले भन्दा पनि बढी त राज संस्थाबाट राजाबाट प्रताडित को थियो भने बीपी कोइराला हुन्थ्यो। 2/3 मेजोरिटीको प्रधानमन्त्री बीपी हुँदाखेरि अहिलेको जस्तो यस्ता चाहिँ तपाईँको चाहिँ कमजोर र अलोकप्रिय प्रधानमन्त्री पनि होइनन् 46 साल यताका जस्ता, 46 साल यताभन्दा पनि 62 63 यताका जस्ता भनौँ अझ
बीपीको भाइ जीपीले पनि यत्तिकै नसोचिकन चाहिँ तपाईँको चाहिँ नि राज संस्थाबाट अथवा भनौँ राज संस्थासँग मोह भङ्ग गरेको त होइन होला नि त। यो बारेमा त तपाईँ भलिभाँति जानकार हुनुहुन्छ नि।
होइन। जीपी आफै नै राज संस्था फाल्ने पक्षमा हुनुहुन्थेन
कसले हात समातिदियो उहाँको?
है। जब उहाँलाई राष्ट्रपति अब तिमी नै हो भनेपछि अनिखेरि राज संस्थालाई फ्याल्ने उद्योगमा नेपाली काङ्ग्रेस गयो
फेरि घुमी फेरि प्रचण्डजी आइपुग्नुभयो।
होइन। प्रचण्डजी को को जी जानुभयो, अब हामीले त फाट्या जुत्ता लाउने हो, नयाँ जुत्ता तपाईँले नै लाउनु हो भनिसकेपछि त्यहाँ कृष्ण सिटौलाहरू पनि पुगे होलान्। अब स्वाभाविक थियो त्यो दृष्टिकोण, नत्र भनेदेखि नेपाली कङ्ग्रेस पार्टीका
त्यति बेला गिरिजाप्रसाद कोइरालाको उमेर करिब करिब 80को हाराहारीमा थियो,
थियो 80 त के 86 वर्षको समय उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो नि, 80 नागिसक्नु भएको थियो
करिब हुनुहुन्थ्यो भने मतलब राजा फाल्ने बेलासम्म भनेको करिब 80मा हुनुहुन्थ्यो कि भन्ने मेरो, मैले यसै ऱ्यान्डमली भने।
है। अब 64 सालमा भएको संविधान सभाको निर्वाचन भयो, त्यो निर्वाचनबाट आएको त्यो संविधान सभाको त पहिलो बैठकले निर्णय गरिसक्यो नि
अनि त्यो झन्डै झन्डै 80 वर्षको मानिस चाहिँ नि भर्खर 5 वर्षको बालक त होइन नि, एउटाले कान निमुठेर चक्लेट दिन्छु यस्तो गर भन्ने बित्तिकै फ्याट्ट मान्ने
है। नेपाली कङ्ग्रेसका त्यस बेलाका चाहिँ धेरै जीवितै मान्छे अझै पनि हुन्छ, केन्द्रीय कार्य समितिमा भएका व्यक्तिहरू। भोलि महासमिति पार्टी एकीकरण पनि भइसकेको थिएन
होइन। मैले भन्नु खोजेँ प्रचण्डजीले तपाईँ राष्ट्रपति हुनुहुन्छ फालिदिउँ राजा भन्ने बित्तिकै लुरुक्क हो त भनेर एउटा ललिपपमा चाहिँ भुल्ने मान्छे हो।
होइन। प्रचण्ड पनि त तपाईँको चाहिँ एउटा देखाउने पात्र मात्रै त हो नि। के नेपाली राजनीति के प्रचण्डले, गिरिजाप्रसाद कोइरालाले, शेरबहादुरले, माधव नेपालले, ओलीले चलाएको छन् र देखिने गरी त हामीले उहाँहरूले चलाएको। नेपाली राजनीतिमाथि सिङ्गो शान्ति प्रक्रिया संविधान निर्माणको चरणमा जसले स्पोन्सर गरे नि, संसारको सबैभन्दा महँगो संविधान, म पटक पटक तपाईँसँग यसभन्दा अगाडिका संवादमा पनि भन्ने गरेको छु, दुई दुईपटक संविधान सभाको निर्वाचन भएर आएको संविधानमा नेपाली जनताको भावना प्रतिबिम्ब कति भयो? क्या के नेपाली जनताको भावना प्रतिबिम्ब भयो कि ज्यादा त्यो संविधानलाई स्पोन्सर गर्ने शक्ति राष्ट्रहरूको, छिमेकी शक्तिहरूको, विदेशी शक्तिहरूको इन्ट्रेस्ट त्यहाँ बढी चाहिँ प्रतिबिम्ब भयो? निश्चय पनि आम नेपाली जनताको भावनाको प्रतिबिम्ब भएन। संविधान सभाले नाटकीय ढङ्गले आफ्नो विधि पुर्याउनलाई 2 दिनका लागि चाहिँ नि 240 निर्वाचन क्षेत्रमा संविधान सभाको सदस्य भत्ता खाएर खटिए, तर जनताबाट लिएर आएका चाहिँ कुनै पनि सुझावको चाहिँ त्यो चाहिँ नि ब्याग, त्यो पोको, त्यो झोला खोल्ने काम भएन। जनता के चाहन्छन् भने संविधान निर्माणको क्रममा एकातर्फ जनतालाई पनि पर राखियो, अर्कोतर्फ देशको एउटा परम्परागत शक्ति राज संस्थालाई पनि पर राखेर केवल दुईटा काङ्ग्रेस र कम्युनिस्ट देखिँदा काङ्ग्रेस र कम्युनिस्ट मिलेर संविधान बनाए।
एउटा राष्ट्रपति हुन्छु भन्ने एउटा राष्ट्रपति हुन्छु भन्ने एउटा लोभले मात्रै हो त गिरिजाप्रसाद कोइरालाले राजा हटाएको।
अहिले नेपाली राजनीतिमा सत्ता बाहेक के लोभले बाहेक केले काम गरेको छ?
के नेपाली तपाईँ 12 बुँदे यताको राजनीतिमा के देशभक्तिको राजनीति, नेपाल भक्तिको राजनीति तपाईँले देख्नु भएको छ? मैले त देखाएको छैन।
यदि त्यसो हो भने
त्यस कारणले आज यो देशमा सङ्कट आउनु, एउटा त हामीले बनाएको संविधान सभाले बनाएको भनिएको जनताका प्रतिनिधिले बनाएको भनेको संविधान जनताको संविधान बन्न सकेन, त्यो संविधानमा आम जनताको ओनरसिप रहन सकेन, संविधान निर्माणको प्रक्रिया नै गलत भयो। एउटा त तपाईँले चाहिँ 62-63 आन्दोलन महाराज संसद पुनर्बहाली गरिबक्सियोस् भनेर महाराजसँग सम्झौता गर्ने अनि सम्झौता भङ्ग गर्ने, वैशाख 11 गतेको शाही घोषणाबाट संसद पुनर्बहाली भयो हो कि होइन? गिरिजाप्रसाद कोइरालाले महाराज ज्ञानेन्द्रबाट शपथ खाएको हो कि होइन? त्यो मन्त्री परिषदले ज्ञानेन्द्रबाट शपथ खाएको हो कि होइन? राजाबाट शपथ खाने अनि त्यो मन्त्रीमण्डलले राज संस्था फाल्ने काम गर्नु त्यो कति न्यायोचित हो? त्योभन्दा बेइमानीपूर्ण राजनीति अरू केही हुन्छ?
भनेपछि त काङ्ग्रेस त धोकेबाज रहेछ
धोकेबाज त सबै काङ्ग्रेस, यो देशको प्रमुख शक्ति त काङ्ग्रेस हो। काङ्ग्रेसले कम्युनिस्टको साथमा लागेर नेपाली राजनीतिमाथि खेलवाड त गर्यो, त्यसबाट करेक्सन हुन सकेन भने काङ्ग्रेसको औचित्यमाथि त प्रश्न उठ्छ, उठिरहेको छ।
अहिले एउटा।
त्यस कारणले त आज काङ्ग्रेस इतिहासको यो कमजोर स्थितिमा छ, कम्युनिस्टहरू शक्तिशाली छन्, अनि संसदमा सबभन्दा ठुलो पार्टी छ, प्रधानमन्त्री हुनको लागि कहिले चाहिँ 32 सिटलाई प्रधानमन्त्री सुम बन्नु परेको छ, अनि फेरि अब 17 महिनाको चाहिँ कुर रह्यो प्रधानमन्त्री भनेर बस्नु परेको छ। योभन्दा दयनीय अवस्था काङ्ग्रेस अरू के हुन्छ?
तर फेरि सडकमा गणतन्त्रको नारा पनि त लागेकै थियो नि त।
अरे बाबा, नारा त अलिअलि छिटपुट कुन बेला 46 सालमा पनि लागेको थियो होला नि।
कहाँ छिटपुट लाखौँ थियो त मान्छे सडकमा।
सडकमा मान्छे लाखौँ थिए, जनता सबै राष्ट्र गणतन्त्र पक्षमा थिएन, यो कुरा हेक्का राखौँ।
अग्रपङ्क्तिको नारा, अग्रपङ्क्ति
नो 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 नो, अग्रपङ्क्तिमा हामी पनि, म लोकेश ढकाल जस्ता मान्छे पनि अग्रपङ्क्तिमा थिए। महाराज ज्ञानेन्द्र शासनकालमा पुग नपुग 6 महिना म पनि थुनामा बसेको छु, म पनि आन्दोलनमा अग्रमोर्चामा छु, हरेक आन्दोलन पटक पटक जेल गएको छु। तर 12 बुँदे त्यस पछाडि भएको कुनै शान्ति प्रक्रिया सबैमा कहाँ राजा फाल्ने कुरो लिखितमा कहाँ छ, कहाँ नारा लाग्यो भन्ने कुरा के अर्थ राख्छ? तपाईँ कहीँ सम्झौता छ? राजा फाल्ने कुरो कहीँ केही छ? कहीँ पनि छैन। के थियो? म केमा कहाँ लागि? म जस्ता नेपाली कङ्ग्रेसका मुलुकभरिका कार्यकर्ताहरू, म काङ्ग्रेसको मात्रै होइन, एमालेका पनि सबै कार्यकर्ताहरू।
सडकमा गगन थापा, गुरु घिमिरे, नरहरि आचार्य यस्ता यस्ता मानिसहरूको चाहिँ नि नारा अथवा चाहिँ नि नरहरि आचार्यका लेखोटहरू प्रष्ट थिएनन् र।
नेपालमा गणतन्त्र आएको यी कसैको भूमिकाले होइन, विदेशी शक्ति हो। डिजाइनमा यी सबै फँसेका हुन्। हामीले अर्काको मुद्दा बोक्यौँ र हाम्रो नेतालाई राष्ट्रपति बन्ने सपनाले काम गर्यौँ।
त्यसो भए
एउटा गिरिजाबाबुको कारणले देशमा गणतन्त्र आयो। कुनै माओवादीको 10 वर्षे द्वन्द्वले पनि होइन, तपाईँको 62-63 को जनआन्दोलनले पनि नेपालमा गणतन्त्र आएको होइन। यो धोखाधडीमा आन्दोलनको माग संसद पुनर्बहाली हुने, अनि पुनर्बहाली भएको संसदले तपाईँ म
प्रचण्डजी के त त्यसो भएदेखि?
प्रचण्डजी पनि त कसैले उठाइदिए नेता त हो नि।
होइन, यदि काङ्ग्रेस र गिरिजाप्रसादको
दिल्लीमा गएर बाबा अब हामी तिमीहरूको हित विपरीत चाहिँ तपाईँको चाहिँ कुनै पनि काम गर्ने छैनौँ भनेर यिनै बाबुराम भट्टराईहरू अहिलेदेखि यिनीहरू गएर त्यहाँ शपथ खाएर आएर नेपालमा अनि 17,000 मान्छे मारे होइन, कथित क्रान्तिका नाममा। अनि त्यो क्रान्ति पनि त सम्झौता गरेर टुङ्गिया होइन। अब क्रान्ति सफल हुँदैन।
बढी त तपाईँहरूकै कार्यकर्ता मारिएको थियो त,
त्यही त काङ्ग्रेसका कार्यकर्ता मारिएका छन्, त्यही त दुर्भाग्य। अब एमाले र काङ्ग्रेस अहिले त राष्ट्रपति पनि हुनुभएको छ, तनहुँमै गएर भाषण गर्नुभएको छ। काङ्ग्रेस र एमाले भने के अरे माओवादी भनेको एउटै हो। नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट गेमा हँसिया हथौडा। योभन्दा बौद्धिक दिवालियापन, बैङ्क करप्सी भन्छ नि नेपाली काङ्ग्रेस पार्टी, अरू केही हुन्छ?
भनेपछि काङ्ग्रेस चाहिँ नि पुरा लुटियो त्यसो भएदेखि
काङ्ग्रेसको अस्तित्व लुटियो नेताको आफ्नो स्वार्थमा।
काङ्ग्रेसको।
हाम्रा फाउन्डिङ प्रिन्सिपलहरू 2003 सालमा काङ्ग्रेस बीपी कोइराला जस्ता, गणेशमान जस्ता, सुवर्ण शमशेरहरूले बनाएको पार्टीलाई जुन उद्देश्यले यसका फाउन्डिङ प्रिन्सिपल थिए, आफ्ना विचार थिए, आफ्नो अस्तित्व थियो, काङ्ग्रेस भनेको जुन यो तत्त्व थियो नि, त्यो तत्त्व हिजोको थियो, त्यो तत्त्व छैन अहिले।
समय त फेरि तपाईँको चाहिँ नि अगाडि नै बढ्छ नि, पछाडि त फर्किँदैन नि, होइन? हिजो चाहिँ जुन उमेरमा तपाईँ सानो हुनुहुन्थ्यो अथवा हुर्किँदै बढ्दै आउनु, त्यो त फर्केर आउँछ, त्यो बालापन त फर्केर आउँदैन, त्यो उमेर त फर्केर आउँदैन, अगाडि नै फर्केर जान्छ नि, होइन?
तपाईँले भन्न खोजेको कुरो मैले बुझेँ प्रकाशजी, अगाडि फर्किने हो
हिजो त्यो नेपाली कङ्ग्रेसले संवैधानिक राज संस्था भन्यो, के भन्यो, कसो भन्यो, त समय त अगाडि हुँदै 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 कहाँ आइपुग्यो भन्दा गणतन्त्रमा आइपुग्यो नि त। अब योभन्दा अब
है, आइपुग्यो होइन, गणतन्त्रमा आइपुग्यो, गणतन्त्रमा बलजफ्ती लिएर आइयो, तर लिएर आइयो कसरी भन्ने कुरो कुन प्रक्रियाबाट ल्याइयो? त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो आम नेपाली जनता निर्णयको प्रक्रियामा कहाँ थिए?
हो कि आम जनताको सुझावलाई कति सुनियो, अनि परम्परागत शक्तिसँग सम्झौता गरेर उसलाई धोका दियो कि दिएन?
मतलब त्यसमै
ल सुन्नुहोस् न, तपाईँले नारा लगाएको थियो भने प्रकाशजी मेरो 2 मिनट सुन्नुहोस्।
भने यो होइन भनेको यो प्रक्रिया त्यसमै मान्नुहुन्न तपाईँ?
म त पटक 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 मैले मानिरहेको छु, लेखिरहेको छु, तपाईँहरूसँग जस्तै यसरी मैले बोलिरहेको छु।
मान्नुहुन्न
म सानो मान्छेले बोलेर ठुलो प्रभाव परेन होला होइन।
होइन, तर मान्नुहुन्न।
मैले त किनभनेदेखि संसद कति कति पुनर्स्थापित भएको 63 मलाई तपाईँ बताउनुहोस् त।
यदि त्यसो नमान बुझेँ मैले, यदि
मेरो कुरो सुन्नु, म तपाईँलाई प्रतिप्रश्न गरेँ। 11 गते भएको कि त्यो 11 गते पुनर्स्थापित भएको संसदको जेठ 4 गते एक महिना पनि भएको घोषणाले के के निर्णय गरेको थियो मलाई स्मरण गराउनुहोस् त।
घोषणा
अनि कहाँ थियो गणतन्त्र? त्यो संसदले अब आइन्दा राजपरिवारका सदस्यले पनि कर तिर्नुपर्छ, अबदेखि राजपरिवारका छोरी जेठी छोरी जन्मियो भने राजगद्दी सम्बन्धी उत्तराधिकारी वो हुनेछ भनेर लेखिसकेपछि अनि 62 63 जनआन्दोलनले गणतन्त्र ल्याएर छ त। सम्झौता गर्ने, आन्दोलन गर्ने अनि क्रान्तिका कुरा गर्ने कि बिहा राजासँग सम्झौता नगरिकन जरो किरो फालेर राज संस्थालाई निमोटेर फाले हो र? होइन नि। महाराजधिराजसँग सम्झौता गरिएको, महाराजधिराजले वैशाख 11 गतेको शाही घोषणा 7 दलबाट अनुमोदन भएर गएको जे डकुमेन्ट हो त्यही राजाले सम्बोधन गरे। अनि सम्झौतामा गएर टुङ्ग्याउने अनि पछि गएर धोका दिने, अनि धोकामा टेकेर सुरु भएको राजनीतिलाई अनि तपाईँले अग्रगमन अनि अगाडि अब पछाडि फर्किँदैन भनेर भन्नुको अनि औचित्य हुन्छ।
तर
जनताले प्रश्न उठाउँछन्, त्यही जनताको प्रश्न म तपाईँमाथि उठाइरहेको छु
राजाको वक्तव्य पनि छ नि त होइन, जनताको नासो जनतालाई नै फर्काएको छु भनेको छ नि त उनले त होइन।
निसन्देह नै। त्यो बेला महाराज धीराजलाई त्यसो
उनले काहीँ पनि मलाई धोका भयो, धोकाधडी दियो, सम्झौता एउटै थियो, अर्कै काम गरे यिनीहरू, त्यो त काहीँ पनि भनेको छैन नि त उनले।
है, त्यो शब्दको रूपमा जे भए सम्पूर्ण तपाईँको चाहिँ नि सन्देशको अन्तर्यलाई बुझ्नुहोस् न। तपाईँले मैले चाहिँ नि जनताको परिवर्तनको चाहनालाई होइन सम्मान गरेँ। यथार्थमा के थियो होइन, नेपाली सेनाले आफ्नो परमाधिपतिको श्रीपेच जोगाउन सकेन होइन। एक त राजदरबार हत्याकाण्डको प्रसङ्ग पनि त्यस तत्कालीन सेनापतिको अभिव्यक्ति विवादास्पद थियो। त्यस पछाडि पनि नेपाली सेनाको चाहिँ प्रमुख त को महाराजधिराज हो, श्रीपेश हो प्रतीकको रूपमा भने हाम्रो सेनाले तपाईँको त्यस बेलाको राजनीतिक शक्तिलाई अलिकति खबरदार भने अब यिनको हिम्मत हुन्थ्यो, हुँदैन थियो। भनेपछि जो विदेशी शक्तिको चाहिँ तपाईँको सामु हाम्रो सेनाहरूले पनि केही गर्न सकेन।
भनेको सेना पनि प्रभावमा पर्यो,
सेना पनि विदेशी शक्तिको प्रभावमा पर्यो, राजनीतिक पार्टी विदेशी शक्तिको प्रभावमा पर्यो।
राजनीतिक पार्टी पनि
अनि त्यो अनुसारले चाहिँ देश गणतन्त्रमा गएको, नेपाली जनताले चाहेर गणतन्त्रमा आएको होइन। 62 63 आन्दोलन निरङ्कुश राजतन्त्रको लागि हो।
धेरै।
म जस्ता त्यस बेलाका युवाहरू निरङ्कुश राजतन्त्र अन्त्यको लागि हामी चाहिँ आन्दोलनमा गएका, यो धोखाधडीको राजनीति हामीले साथ दिएको होइन।
मैले यो धोकाधडीको राजनीति हो भनेदेखि अहिले शीतल निवासमा राष्ट्रपति हुनुहुन्छ, कुनै बेलाको तपाईँहरूको पार्टीको चाहिँ नि उपसभापति पनि भइसकेका मान्छे हो क्यारे, संसदीय दलको नेता भइसकेका मान्छे, रामचन्द्र पौडेललाई तपाईँ अहिले राष्ट्रपति मान्नुहुन्छ कि मान्नुहुन्न त?
अब सुन्नुहोस्, मेरो पार्टीको नेता हुनुहुन्छ कुनै बेला होइन, राष्ट्रपति हुनुभएको छ एउटा प्रक्रियाले। संविधान त मैले पनि मान्छु, तर त्यसको बिचमा मेरो आफ्ना विचार त राख्न पाउने छुट्टै संविधानले मलाई दिएको पनि छ। वाक स्वतन्त्रता छ, मैले आफ्नो अभिव्यक्ति स्वतन्त्रता दिन पाउँछु। मैले यो संविधानलाई अनादर पनि गरेको छैन, तर संविधानमाथि त्रुटि छ, संविधान बन्ने प्रक्रिया गलत छ। यो संविधान संशोधनको प्रश्न पनि यही अहिले सरकारको गठबन्धनले पनि गरिरहेको छ, प्रतिपक्षीहरूले पनि गरिरहेका छन्। तर त्यो कसरी संविधान संशोधन त्यति सहज विषय छैन। संविधान संशोधन नै गर्ने हो भने त्यस बेलामा संविधान निर्माणको क्रममा भएका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, मिश्रित निर्वाचन प्रणाली लगायतका विषयमा जो गल्ती भएको छ ती सबैमा करेक्सन गर्न दल तयार हुनुपर्छ।
त्यो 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 संविधान संशोधनको कुरा त घाममा सुकिसक्यो त्यो 81 साल
जहाँसम्म तपाईँले राष्ट्रपतिको प्रसङ्ग उठाउनुभयो, त्यहाँ अरूको अलिकति कुरा पनि तपाईँलाई रमाइलो कुरा खोलिदियो।
हो।
अहिले राष्ट्रपति देशप्रति गम्भीर भएको म देख्छु होइन। हालाकि म राष्ट्रपतिले मलाई बोलाउनु भएको छैन, राष्ट्रपतिलाई उहाँ राष्ट्रपति भइसकेपछि मैले भेट्न गएको छैन, मलाई पनि आवश्यकता परेको छैन, म जस्तो फुच्चे उहाँलाई आवश्यकता पर्ने कुरो भएन, उहाँले मलाई किन बोलाउने। तर जो जो जानुभएको छ, हिजो म व्यक्तिको नाम भन्न चाहन्न
होइन, मैले चाहिँ यस होइन, पहिला म एउटा सोझो प्रश्नको सोझो उत्तर खोज्छु, त्यसपछि
होइन, तपाईँले रामचन्द्रजीको कुरो उठाएन त्यो टुङ्ग्याइहाल्यो नि, अनि अगाडि बढौँ भनेर। हिजो मात्रै एकजना विद्वान नेपालको ठुलै ठाउँमा प्राध्यापक हुनुहुन्थ्यो, प्राध्यापक पनि हुनुहुन्थ्यो, बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो, कुनै देशको राजदूत पनि हुनुहुन्थ्यो। केही दिन अगाडि राष्ट्रपतिलाई भेटेर आउनु भएको छ। म त्यो अहिले नाम भन्न चाहन्न किन उहाँको अनुमति बेगर यसरी उहाँ कसैको नाम लिनु हुँदैन। उहाँले एउटा मिटिङमा हिजो बडा गम्भीरतासँग के भन्नुभयो भने राष्ट्रपतिलाई मैले भेटेर आउँदाखेरि देश खत्तम भइसक्यो, देश सङ्कटमा छ भन्नुभएछ राष्ट्रपतिले।
राष्ट्रपतिले।
देश सङ्कटमा छ, यही गतिले गयो भने त्यसो यस्तो सङ्कटमा देश गइरहेछ भने तपाईँ दलहरूलाई चाहिँ बोलाएर किन छलफल गर्नुहुन्न? सेनाका जर्नलहरूलाई बोलाएर देशको सङ्कटमाथि तपाईँ किन छलफल गराउनुहुन्न? यो मैले गराएँ भने फेरि म राष्ट्रपतिको दायराभन्दा म बाहिर गएको फेरि भनेर फेरि मेरो आलोचना हुन्छ भनेर भन्नुभएछ। मन मनमा सबैसँग देश सङ्कटमा छ भन्ने कुरो सबैसँग छ, तर कोही हिम्मत नगर्ने होइन। सबैलाई आफ्नो पदकै प्यारो छ। उहाँलाई राष्ट्रपति जोखिम, अब जीवनको क्षणमा त्यो क्षणमा देश बचाउने कुरोमा त राष्ट्रपति आइदिए हुन्थ्यो नि। बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति जति चाहिँ सुन्दर यो देशको लागि मार्ग केही पनि थिएन
यो जुन प्रक्रिया तपाईँलाई जब चित्त बुझेको छैन नि, होइन, तपाईँले भनिराख्नु भएको छ नि धोकाधडीको राजनीति भनेर, त यो देशमा राजा चाहिन्छ, राजा फर्कनुपर्छ, राष्ट्रपतिले अनौपचारिक रूपमा भन्नुभएको कुरा तपाईँ फेरि यहाँ अनौपचारिक ढङ्गबाटै भनिराख्नु भएको छ, नाम कोट नगरिकन। राष्ट्रपतिलाई तपाईँ स्वीकार गरिराख्नु भएको छ कि छैन?
है। राष्ट्रपतिको भूमिका होइन, जुन ढङ्गले राष्ट्रपति हुनुभयो, राष्ट्रपति हुनका लागि उहाँले के के समर्पण गर्नुभयो
नै तपाईँ स्वीकार्नुभयो कि स्वीकार्नु भएन भने मैले
होइन। मेरो होइन, म एउटा काङ्ग्रेस सानो फुच्चे कार्यकर्ता हुन नाताले मैले स्वीकार्नु नस्वीकार्नु के अर्थ राख्छ सिङ्गो नेपाली राजनीतिमा? म काङ्ग्रेसको एउटा सानो कार्यकर्ता, 12-14 महासमिति सदस्यमध्ये एउटा, म काङ्ग्रेसको केन्द्रीय सदस्य समेत म छैन, म संसदभित्र अहिलेसम्म छिरिया छैन।
मतलब मतलब मतलब
जीवन मेरो चाहिँ 50 वर्षभन्दा बढी काङ्ग्रेसमै बित्यो, दारी यहीँ फुल्यो। बीपी कोइराला, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराईका विचार आदर्श उहाँको जीवन गाथाबाट गदगद हुँदै काङ्ग्रेसमा यहाँ आइदियो। आज यो काङ्ग्रेसको दुर्दशा देखेर मन कुण्ठित भइरहेको छ, मन रोइरहेको छ। म काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु, म काङ्ग्रेसभित्र काङ्ग्रेस पाइरहेको छैन। काङ्ग्रेसमा त तत्त्व क्या,
राजा ल्याउने हो भने त शीतल निवासबाट राष्ट्रपति हटाउनु पर्ने हुन्छ नि, होइन? त्यो तपाईँलाई स्वीकार्य छ।
राष्ट्रपति त नहटाइकन त यो संविधानले यी एउटा सजिलो उपाय हो। अहिलेका राजनीति अस्ति प्रजातन्त्र दिवसको अवसरमा अब तपाईँलाई इच्छा लागे पूर्व महाराज नै मैले भने, पूर्व महाराज धीराजको शाही सन्देश, उहाँले वर्ष दिनमा चारवटा दिनमा उहाँको सधैँ सन्देश आइरहेछ, म हरेकलाई फलो गरिराखेको छु। वैशाख 1 गते नयाँ वर्षको अवसरमा, विजय दशमीको अवसरमा, पुस 27 गते र प्रजातन्त्र दिवस, यी 4 दिनमा हिजो राजाहरूले पनि गर्थे। उहाँ राजाबाट गद्दीबाट हटिसकेपछि पनि हरेक वर्ष देशवासीका निरन्तर सन्देश दिइरहनु भएको छ। तर यसपटकको सन्देश सधैँको भन्दा अझ अगाडि बढेर गम्भीरतापूर्वक देशलाई अपिल गरेको छ, जनतालाई अपिल गरेको छ, राजनीतिक दलहरूलाई पनि देश बचाउनका लागि उहाँले अपिल गर्नुभएको छ।
यसपालिको उहाँ
त्यो अपिललाई सबैले गम्भीरतापूर्वक लिँदैन, खालि ओठे जवाब दिने, कोही थुनिदिन्छु भन्ने
होइन, यो उहाँको अपिल चाहिँ सहयोग गर्नुहोस् भन्नुभयो होइन?
सहयोग गर्नुहोस् भन्नुभयो। देश बचाउनका लागि जसरी म यसलाई कसरी रूपमा लिइरहेको छु भने 2033 साल पुस 16 गते बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर आउँदाखेरि प्रजातान्त्रिक शक्ति र राष्ट्रवादी शक्ति मिल्नुपर्छ, देश बचाउनुपर्छ भनेर त्यसबाट जसरी आह्वान गर्नुभएको थियो, मैले यो त्यही राष्ट्रिय एकता र बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिमै टेकेर महाराज ज्ञानेन्द्रले उहाँमा पनि हिजो विगतमा गरिएका उहाँका अभिव्यक्तिहरूबाट पटक पटकका चाहिँ सन्देशबाट आफूबाट भएका विगतमा भएका गल्तीप्रति रियलाइजेसन पनि छ।
सहयोग चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ तपाईँले
यो रियलाइजेसन, यो देश देश सङ्कटमा छ, देश सबै मिलेर राष्ट्रवादी शक्ति प्रजातान्त्रिक शक्ति मिलेर देश बचाउँ भन्ने दृष्टिकोण आएको यो अपिल छ। यो अपिललाई सबैले गम्भीरतापूर्वक लिनुपर्छ। नेपाली काङ्ग्रेस पार्टी सबभन्दा बढी गम्भीर हुनुपर्छ, किनभने देशको सबभन्दा पुरानो शक्ति हो।
हो,
प्रजातान्त्रिक शक्ति मात्रै होइन, राष्ट्रवादी शक्ति पनि हो काङ्ग्रेस।
राजा फर्कने बाटो चाहिँ तपाईँले के देख्नु भएको छ? कुन बाटोबाट चाहिँ सहज ढङ्गबाट फर्कनु?
सबभन्दा सहज ढङ्गले राजा फर्काउने हो भने अब त्यो रास गणतन्त्र ल्याए भन्ने शक्तिहरू, संविधान सभाको निर्वाचनबाट हामी क्रान्ति गरेर राजा फाल्यौँ भन्नेहरूले नै रियलाइजेसन देशको भविष्यप्रति देश सङ्कटमा छ। उहाँहरूले यो 35 वर्षको राजनीतिमा जम्मा केवल 2 वर्ष मात्रै हो, महाराज ज्ञानेन्द्रले शासन गरेको 2 वर्ष मात्रै हो। 33 वर्ष एक काङ्ग्रेस र कम्युनिस्टका नाममा 33 वर्ष शासन गरे, त्यो 33 वर्ष यिनीहरूले शासन गरेको अवस्थामा आज देश कहाँ आइपुगेको छ? देश चौतर्फी असफल भएको छ, जनतामा निराशा छ, देश असफल भइसक्यो। अब असफल भइसकेपछि यिनीहरूले त्यो रियलाइजेसन गरेर संविधान संशोधनबाट राज संस्थालाई यही संसदबाट चाहिँ राज संस्था पुनर्स्थापना गर्न सजिलो उपाय हो, गर्दै हुन्थ्यो।
भनेको
यिनीहरूले यो गर्नेवाला छैनन्, यिनीहरूको त्यो हियाउ देखिँदैन, खुट्टी देखिएको छ, यिनीहरूबाट त्यो हुँदैन। दोस्रो सजिलो उपाय भनेको नेपाली जनताले क्रान्ति गरेर यही 2-4 लाख जनता चक्रपथमा घुमाएर, यस अगाडि पनि मैले भने चक्रपथमा घुमाएर तपाईँको चाहिँ नि राजालाई 11 गतेको सम्बोधन गर्न बाध्य बनाएको त हो नि होइन, संसद पुनर्बहाली गरे होइन, क्रान्ति गरेर राज संस्था फाले त होइन नि 62-63 भने। त्यसै गरी 4 लाख जनता 5 लाख जनता चाहिँ सिंहदरबारमा चाहिँ सुत्दियो एक हप्ता भने जनताले ल्याएर थपक्क राजा राख्न सक्छ।
त्यति सजिलो छ।
त्यो उपाय छ, सजिलो उपाय छ, त्यो सम्भव छ।
जम्मा 5 लाख जनता सिंहदरबारको वरिपरि
सिंहदरबारमा थपक्क छ, म मर्न तयार छु भने त्यहाँ सुतिदियो भने यिनका केही लागि के भुट्ने तिनीहरूलाई? सेनाले भुट्दैन, प्रहरीले भुट्ने, नेपाली जनता मारेर अनि सिंहदरबारमा बस्ने, त्यो सम्भव देखिँदैन। यिनीहरूको भागदौड सुरु हुन्छ। त्यो जनता उठेका दिनमा बङ्गलादेशको नियति र चाहिँ श्रीलङ्काको नियति बिहोर्न पर्ने स्थितिमा पुग्न सक्छन्।
श्रीलङ्कै भनौँ,
जनता उठेका अवस्थामा राज संस्था पुनर्स्थापना सजिलोसँग सम्भव हुन्छ।
यो दोस्रो विकल्प।
दोस्रो विकल्प, त्यस पछाडि सबभन्दा राम्रा विकल्प पहिलो, दोस्रो,
तेस्रो विकल्प पनि देखेको छु मैले, थाइल्यान्डको जस्तो, म्यानमारको जस्तो।
तेस्रो विकल्प त नेपाली सेनाले अब देश सङ्कटमा पर्यो, राष्ट्र सेना ठुलो ठुलो हेरेर बस्यो विगतमा, आफ्नै परमाधिपतिको टोपी खोज्दा पनि चुप्लाएर बस्यो, अहिले देश डुब्न लागिसक्यो, सेना चुप्लाएर बस्छ, देशको यो भत्ता खाएर सेना पाल्नुको के भन्ने प्रश्न पनि छ नि। सेनाले अब देश बचाउन म अग्रसर भएँ, हिजो अस्ति मात्रै प्रेस कन्फरेन्स पनि भइरहेको थियो, विभिन्न घटनालाई नजिकबाट हेरिरहेको छु भन्ने भनिरहेको छु। मैले बुझेअनुसार पनि सेनामा पनि सतर्कता अलिकति भइरहेको भन्ने त्यो महसुस,
उहाँहरूले पनि भूराजनीतिक सङ्कट बढ्यो भनेर भन्नु,
सङ्कट बढेको त्यति त व्यक्त गर्दा पो, त्यति भित्र व्यक्त नगरेको भए सेनालाई त धेरै महसुस भयो होला नि। त्यसै गरी चौथो विकल्प भनेको जुन राम्रो होइन, चौथो विकल्प, तिनवटा विकल्पले काम गरेन भने चौथो विकल्पले विदेशी शक्तिले ल्याएर राखिदियो भने यहाँ कसैले के गर्न सक्दैन। जसरी हिजो ज्ञानेन्द्रलाई विदेशी शक्तिले फालेर यहाँ गणतन्त्र ल्यायो, जसरी हिजो राज संस्था फालेको थियो त्यही शक्तिले ल्याएर टक्क राखिदियो भने तपाईँले र मैले विरोध गरेर केही पनि हुँदैन।
फालिदिने पनि विदेशीले, ल्याइदिने पनि विदेशीले हो भने त, ल्याइदिने पनि त राजा पनि विदेशी के हुने भयो नि त,
त्यो हो त्यो बुझ्नु पर्यो नि त यहाँका नेपाली शक्तिले। हामीले ल्यायौँ भने नेपाली हाम्रो राजा हुने भयो, होइन भने चाहिँ नि त्यो जसले ल्याउँछ उसैले भोलि उसको राजा हुन्छ, उसको कुरो सम्बोधन गर्नुपर्ने हुन्छ।
उसैको हुने भयो।
जसरी शान्ति प्रक्रिया र संविधान निर्माणको चरणमा हामीले सब विदेशीको पैसा खर्च गऱ्यौँ, त्यो संसदको माइकदेखि लिएर संसदले चढ्ने गाडीदेखि लिएर शान्ति प्रक्रिया नाममा होटल होटलमा भएका संसारको सबभन्दा महँगो संविधान, त्यो संविधान निर्माण गर्ने क्रममा जसले स्पोन्सर गरे उनीहरूले आफ्नो हैसियत खोज्यो नि त राजनीति त्यो संविधान निर्माण गरेर। त्यस कारणले नेपाली संविधान नबनेर विदेशीको संविधान बन्यो।
अहिले सडकमा चाहिँ राजा आऊ देश बचाऊ भनेर जसरी राप्रपाको विभिन्न ब्यानर छन्, राप्रपाका दुई तिनवटा ब्यानरहरू, यिनीहरूले जुन चटक मटक गर्दैछन् नि, त यो पूर्व पञ्चहरूको यो ग्याङले राजा ल्याउन सक्छ?
यिनको मात्रै ग्याङले राजा आउने भएको पहिले आइसक्थ्यो, यिनको ग्याङले मात्रै आउँदैन। यिनका ग्याङ यहाँ अहिलेको समस्या चाहिँ के हो भनेदेखि चाहिँ नि मूल समस्या चाहिँ जस्तो 46 सालको जनआन्दोलनमा त्यो पञ्चायती व्यवस्थाविरुद्ध प्रजातान्त्रिक शक्तिहरू कम्युनिस्ट काङ्ग्रेस सबैलाई एक ठाउँ जोडेर सबैको साझा नेता को थियो? गणेशमान सिंह। त्यो उहाँ एउटा टावरिङ पर्सनालिटी थियो, आम एक्सेप्टेन्स भएको, पिपुलमा सर्वस्वीकार्य भएको त्यो लेभलको नेता गणेशमान सिंहको थियो। आन्दोलन सफल भयो। गिरिजाप्रसाद कोइरालाको 100वटा बैगुन भए तापनि Girijaprasad Koirala towering personality leader त हो नि गिरिजाबाबु। गिरिजाबाबुको लिडरसिपमा 62-63मा पनि सबै सङ्गठित भए, परिवर्तन त्यो आन्दोलन सफल भयो। अहिलेको यो माहौलमा अहिलेको बाह्रमुदे पक्षधर जो सत्ता र शक्तिमा छन् तिनीहरूको विरुद्धमा जनता सशक्त छन्, जनतामा छन्, तर के तिनीहरूलाई नेतृत्व गर्ने साझा त्यो 42 साल के अरे 46 सालको गणेशमान वा 62-63 गिरिजा जस्तो त्यो एउटा साझा त्यो अनुहार यो कित्तामा भएन।
या
राजा आफै ल आए म चाहिँ नारायणी अब म आउँछु, रत्नपार्कमा जम्मा हो, अब नारायणी छिर्ने हो भन्यो भने बीसौँ लाख जनता उठ्छन् हेर्नुहोस्। तर त्यो जोखिमपूर्ण हुन्छ होइन, एकचोटि प्रयोग गरेर सफल भयो भने त भयो। त्यस कारणले महाराजले त्यो कदम चाल्न हुन्न भन्ने कुरो म आफै पनि विश्वास गर्दछु।
यसमा अर्को एउटा विकल्प, हिजो वामदेवले बोलाए पनि सुने मैले, अरूहरूले बोलाए सदनमा, अरूले राष्ट्रिय सभामा वामदेवले आऊ चुनावमा लड जित आऊ भनेर
चुनाव लडेर जितेर आऊ, चुनाव लडेर जितेर आउँछ नेताले हो नि, राजा त चुनाव लड्दैन नि। महाराज ज्ञानेन्द्र आफ्नो शाह वंशको क्षति भएको शक्तिलाई पुनर्स्थापित गर्न लाग्यो हो भने त कि प्रधानमन्त्री भएर अथवा केही भएर हुने हो, हुँदैन, त्यो सम्भव छैन। त्यस कारणले नेपाली जनताले राष्ट्र संस्था फाले पनि होइन, राष्ट्र संस्था दुनियाँमा पुनर्स्थापित भएका धेरै ठाउँ इतिहास पनि छन्। इतिहास दोहोरिँदैन भन्ने कुरो होइन, इतिहास दोहोरिन्छ।
भनेको वामदेवको त्यो सूत्र काम लागेन त्यसपछि।
त्यो वामदेवको सूत्र काम लाग्ने, वामदेव आफै राजनीतिको हैसियत के छ? प्रचण्डको त केही थोरै बहुत बरु 32 सिट छ, वामदेव दलमै छैन, काहीँ केही छैन। यही मिडियामा प्रतिक्रिया जाउने त मैले त वामदेवले जस्तै तपाईँहरू चाहिँ मिडियामा आएर तपाईँले ठाउँ दिँदाखेरि बोल्ने त हो नि उनले पनि।
अस्ति बाबुरामको अभिव्यक्ति नि सुन्नुभयो होला कि यस्ता उत्तेजक अभिव्यक्ति दिने मान्छेहरूलाई चाहिँ तुरन्त नियन्त्रणमा लिनुपर्छ।
होइन, बाबुराम टुङ्गो नबाँधे त 4 वर्ष अगाडि त अहिले भिडियो साह्रो मान्छेले बुझेको छैनन्। यो हाम्रो डेल्टा बेबर सोमा उनले बोलेका रहेछन् त हाम्रो दाहाल भूषणजीसँग होइन, कि अब एक किसिमको राजालाई चाहिँ ल्याउनुपर्छ भन्ने शैलीको टिप्पणी हो, तपाईँको चाहिँ समय सामयिक कमसेकम यतिको भयो, बाबुराममा पनि बुद्धि फिरेछ भने टिप्पणी सुन्नु, त्यो कहिलेको टिप्पणी अहिले यो सामाजिक सञ्जालमा कहिलेको हो भनेर बुझ्दैन। फेरि टेक्नोलोजी पनि यस्तो छ कि अहिलेको
तर अहिले उनको लेटेस्ट अभिव्यक्ति भने त त्यस्तालाई त भेट्ने होइन, स्थान दिने होइन, थुन्नुपर्छ भन्ने हो नि त।
होइन, त्यस बेला पनि यिनीहरू सबै शक्तिमै थिए नि त बाबुरामहरू, थुन्नी त्यस बेला थुन्नी भनेकै थिए अथवा देश निकाला गर्ने पनि थियो। त्यस बेलाको चाहिँ नेपालमा गणतन्त्र ल्याउने शक्तिले हामी स्थान दिन्छौँ, भारतमै हामी स्थान दिन्छौँ, यहाँ शरण ल्याउ पनि भनेका थिए। ज्ञानेन्द्रको सबभन्दा बुद्धिपूर्ण काम भनेकै नेपालमै बस्ने निर्णय ठुलो कुरो हो। नेपालले मन्दिर घुम्ने नाममा, धर्म र संस्कृतिको गर्ने नाममा देशव्यापी घुमे, यहीँ बसे र आज यी त्यस बेलाका सबै सात दल र आठौँ दल प्रचण्डसँग यी सबैका नेता एक ठाउँमा जम्मा हुन्। ज्ञानेन्द्र जम्मा हुँदाखेरि सबभन्दा बढी ज्ञानेन्द्रका मास किन हुन्छ
आज त तपाईँको फेरि यी तिनवटा दलको मात्रै कुरा भएन नि, अहिले त जन्मेर नयाँ पार्टीहरू पनि आएका छन्। अस्ति स्वर्णिमजीको अभिव्यक्ति मैले सुनि नै हाल्नु होला, राजा मान्नेहरू छौ यदि भने कृपया गरी हाम्रो पार्टी छाडिदिए हुन्छ भनेर उनको अभिव्यक्ति। रासोपाले चाहिँ नि पारितै गर्यो, हाम्रो पार्टी चाहिँ नि गणतन्त्रवादी पार्टी हो, हामी रिपब्लिकन हौँ है, क्लियर हौँ यसमा भनेर उसले पास नै गर्यो। ऊ पनि त एउटा नयाँ शक्तिको रूपमा उदय भएको युवाहरूको ढुकढुकी बोकेको पार्टी हो नि त, मान्न त उसले पनि मान्नुपर्छ नि, सम्भव छ र त्यस्तो?
है? राजनीतिमा असम्भव भन्ने कुरो केही पनि हुँदैन। सम्भावना र असम्भावना बिचको खेल भनेकै राजनीति हो होइन। तपाईँले के नेपालमा तपाईँ हामी युवा हुँदा भन्न 64 नेपालमा गणतन्त्र आउला भन्ने कुरो कसैलाई विश्वास थियो र थियो नि?
आयो।
षड्यन्त्रको तहमा आयो नि, जे जसरी हुन्छ आयो भने फेरि नेपालमा चाहिँ नि जनताले चाहे भने, जनता जुरुक्क उठ्यो भने अब आउँदैन भन्ने कुरो ग्यारेन्टी छैन। यदि नेपालमा यही राजनीति, अहिलेकै राजनीति 12 मुखदेखि यही लथालिङ्गको राजनीति जाने हो भने देश सङ्कटमा छ। देश बचाउने हो भने त काहीँ न काहीँ एउटा चाहिँ देशमा गार्जियनसिप, त्यो राज संस्था भनेको फेरि एकदम एब्सोल्युट मोनार्किजम होइन, सांस्कृतिक राजा, संवैधानिक राजा,
तर कस्तो सिनेरियो कस्तो हुँदैछ भने म एउटा सानो सिनेरियो म
त्यो यदि नहुने हो भने नेपाल चाहिँ सङ्कटमा पर्न सक्छ। देशको तपाईँ हामी भूतपूर्व नेपाली पनि हुन सक्छौँ, हेर्नु त्यो सङ्कट छ।
तपाईँलाई एउटा सानो सिनारियो बताउँछु। जस्तै अब नेपाली कङ्ग्रेसमा पनि के देखिँदैछ भने महाधिवेशनको रन्कोले त्यहाँनिर छोइसकेका छ। शेरबहादुर देउवा म अब सभापति लड्दिनँ, मलाई विधानले पनि दिँदैन भनेर उहाँले आफूलाई त्यहाँबाट बाहिर राखिसक्नु भएको छ। क्यान्डिडेटहरू देखेका छन् शेखर कोइराला, गगन थापा, प्रबल दावेदार भने मैले, त्यसमा अरू थुप्रै विमलेन्द्रदेखि लिएर थुप्रै मान्छेहरू छँदै नै छन् त्यहाँ। तपाईँ गगन थापा आए पनि गणतन्त्रवादी, शेखर कोइराला आए पनि गणतन्त्रवादी, प्रचण्ड झन् 24 क्यारेटको गणतन्त्रवादी, केपी ओली कुरै भएन, उहाँले भनिहाल्नुभयो कि म त झन् त्यत्रो आन्दोलन गरेर आएको मान्छे, म माथि शङ्का गर्ने, मेरो निष्ठामाथि शङ्का गर्ने भनेर उहाँ हरेक मञ्चमा उहाँ गरि नै राख्नु भएको छ। रविजी उहाँहरू पनि गणतन्त्रवादी हुनु रहेछ। त यस्ता छुर्रा 24 क्यारेटका गणतन्त्रवादीहरूले जब पार्टी नेतृत्व गर्दछन् त कहाँबाट, कुन दुलोबाट, कुन छिद्रबाट राजा आउने भनेर क्या?
म बताइदिउँ, श्री 3 महाराजको पाला पनि अघिल्लो दिन एउटा महाराज जय जय फलानु महाराज भनिन्थ्यो भने त्यो महाराज अपदस्थ भएपछि त्यहाँ कोही जाँदैन थियो, अर्को महाराजको जय जय गर्छ, नेपाली परम्परा।
नेपाली कङ्ग्रेसले 2007 सालमा त्यत्रो क्रान्ति गरेको क्रान्तिकारी शक्ति 10 वर्षको बिचमा संसदीय निर्वाचन भयो, 2/3 बहुमत ल्यायो। अहिलेका जस्ता यस्ता चाहिँ ल्याङफ्याङ भ्रष्ट नेता पनि होइन, बीपी कोइराला जस्तो अन्तर्राष्ट्रिय मञ्चमा पनि उदाउँदो लोकप्रिय नेता, नेपाली राजनीतिमा पनि उदाउँदो सर्वशक्तिमान नेता, त्यत्रो लिडरलाई 18 महिनामा डिसमिस गरेर राजा महेन्द्रले चाहिँ पञ्चायत व्यवस्था लागू गर्दा पुस 1 गते त्यो नेपाली काङ्ग्रेसलाई भोट हाल्ने 2/3 मत दिने जनता कहाँ थिए? 30 वर्ष पञ्चायत चल्यो। हामी पञ्चायत व्यवस्थाको विरुद्धमा लड्यौँ। त्यो कालमा त हामी जन्मेकै थियौँ, जन्मसिद्ध पञ्च, सबै नेपाली पञ्च, सबैले नेपाली पञ्च भनिन्थ्यो। तपाईँ पनि पञ्च नै हो, जन्मसिद्ध पञ्च हो प्रकाशजी, होइन? त्यस्तो अवस्थामा 46 साल अगाडिसम्म हामी क्रान्ति आन्दोलन गरिरहँदाखेरि काङ्ग्रेसले गरेको निर्णयभित्र पञ्च र्यालीहरू हुन्थ्यो, जुलुस हुन्थ्यो, सभा हुन्थ्यो, हजारौँ मान्छे निस्किन्थे। राजा वीरेन्द्रले चैत्र 26 गते राति 11:15 बजे देशवासीको नाममा सन्देश जारी गर्दै त्यो निरङ्कुश पञ्चायतलाई डिसमिस गरेर मैले बहुदलीय व्यवस्था पुनर्बहाली गरेँ भनेर गर्दाखेरि चैत्र, त्यसको भोलिपल्ट चैत्र 26 गते पञ्चहरूको जुलुस निस्किनु पर्छ। त्यता अघिल्लो दिनसम्म निस्कने हजारौँका पञ्चहरू कहाँ गए? एउटा पञ्च निस्क्यो कालो झन्डा निस्केर शाही कदमका विरुद्धमा निस्किएन भनेपछि अब त्यो पनि तपाईँलाई फेरि महाराज ज्ञानेन्द्रकै माघ 19 को कदमका विरुद्धमा यिनै क्रान्तिकारी दलहरू, त्यस बेलाका 7 दल त पछि बनेको, काङ्ग्रेस एमाले लगायतका त्यस बेलाका अस्तित्वमा रहेका संसदवादी दलहरूले के जुलुस कसैले निकालेका थिए? काहीँ विरोध सभा भएको सुन्नुभएको थियो? के गर्छ कि 2 वर्ष त ज्ञानेन्द्रले सत्ता चलायो नि त। बिस्तारै बिस्तारै अनिखेर 7 दल बन्यो। अनिखेर उसँग चाहिँ ज्ञानेन्द्र महाराजलाई पनि गलत सल्लाह दिँदै जान थाले, आफै मन्त्री परिषदको पनि अध्यक्ष बन्ने, ती नाना भाँती गर्दै गएपछि जनतामा फेरि त्यो किसिमको भावना पैदा हुन गयो। माओवादीसँग चाहिँ दिल्लीमा गएर सम्झौता गरे। यी सबै कारणले गर्दाखेरि नत्र भन्दा माघ 19 को कदमका विरुद्धमा पनि जनता त्यत्रो बुर्लुक्कसँग उठेका थिएनन्। जनता भनेका यस्तै पनि अहिले देख्याउने को को के के हुन्छन्, भोलि तिनै पञ्चहरू सबै अनि लाइन लागेर झन् तपाईँ केमा आए? काङ्ग्रेसमा प्रवेश भए, एमालेमा प्रवेश गरे, होइन? पछि पञ्चहरूको फेरि एउटा पार्टी गठन गयो भने तिनै पञ्चहरूको पार्टीमा त गणतन्त्रको धारमा आए।
ए भनेपछि चाहिँ यहाँ भन्यो एक रातमा पलट हुन सक्छ।
र यी कुराहरूमा त एक रातमा अहिलेका उग्र गणतन्त्रवादी भनेकाहरू तपाईँ जसका नाम लिइरहनुभयो ती मभन्दा पनि बढी भोलि राजा कहाँ बुर्लुक्क उब्रे गएर अवसर लिन जाने यिनै हुन्छन्। राजनीति यस्तै हो। त्यस कारणले यसरी व्याख्या गरेर चाहिँ हुँदैन।
ए
हिजो सडकमा कसले के के नारा लाए, आफ्नो राजनीति भविष्यका लागि सबै जे गरेर पनि तयार छ कि छैनन्,
त्यो गणतन्त्रवादी गगन थापा कसरी राजावादी हुन सक्छन्?
त्यो भोलि कसरी हुन्छन् भनेर अहिले तपाईँले मैले छलफल गरेर हुँदैन कि भोलिको राजनीति विकास क्रमले तपाईँलाई देखाउँछ।
ए
भोलि यहाँ चाहिँ राज संस्था आयो भने लोकेश ढकालभन्दा अहिले त म त यो देशमा बीपी कोइराला विचार राष्ट्रिय एकता र मेलमिलापका नीतिअनुसार काङ्ग्रेस हिँडेन, काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल बिर्सियो, लोभमा लाग्यो, सत्ता केन्द्रित भएर म चिच्याइरहेको छु, कराइरहेको छु नि। अहिले म भोलि केही परिवर्तन भयो भने मभन्दा अगाडि तिनै हुन्छन्, हेर्नु होला।
प्रचण्डजी कसरी राजावादी हुन सक्छन्?
प्रचण्ड त प्रचण्डकै नेतृत्वमा यी सबै परिवर्तन भयो भने पनि असम्भव हुँदैन। प्रचण्डलाई त अब राजनीतिक शक्ति क्षय भइसक्यो, उनको अब आफू कसरी बाँचौँ भन्ने अवस्थामा छ। प्रचण्ड बिस्तारै बिस्तारै चाहिँ माधव नेपालको स्थितिमा पुग्ने हो। पहिलो 74 सालको चुनावमा एमाले साथ नदिए भए 2-4 सिटभन्दा बढी प्रचण्डको आउँदैन थियो। गएको चुनावमा काङ्ग्रेस लगायतसँग गठबन्धन नभएकै 32 सिट आउँदैन थियो। अब प्रचण्डलाई जनताले त्यो माओवादी हिंसा, त्यो द्वन्द्व सबैले जनताले अस्वीकार गरिसके।
भनेपछि तपाईँले प्रचण्डजीलाई अब त्यति गम्भीरताको साथ
यी प्रचण्डलाई गम्भीर बनाएर प्रचण्डलाई शक्तिशाली पुर्याएकै काङ्ग्रेस र एमाले अनि उसँग गठबन्धन गरेर हो, नत्र भने यिनीहरू एक्लै एक्लै चुनाव लड्यो भने त प्रचण्डको हैसियत के हुन्छ?
यस्तो अभिव्यक्ति दिने पूर्व राजालाई थुन्नुपर्छ भन्ने बाबुरामप्रति तपाईँको भनाइ के हो?
बाबुरामप्रति म टिप्पणी गर्न चाहन्न। टिप्पणी गर्न उहाँको जुन किसिमका विगतका आउँछन्, त्यत्रो पढे लेखेको मान्छे पिएचडी गरे आफ्नो विषयमा जानकार हुनु होला। नेपाली राजनीतिमा जुन किसिमले खेल खेल्नु उहाँले र जुन किसिमका टिप्पणी उहाँहरू आउँछ, कहिले कम्युनिस्ट छोडे भन्नुहुन्छ, फेरि चाहिँ गएर सात दल यो काङ्ग्रेस र एमाले र माओवादी केन्द्र मिल्दा फेरि त्यहीँ गएर हात उठाउन जानुहुन्छ। उहाँमा कुनै विचारको राजनीति उहाँमा छैन। उहाँ अवसर खोज्नु भएको छ, सबैतिर तिरस्कृत हुनुभएको छ, एउटा सानो पसल खोल्नु भएको छ, त्यसलाई च्याखे थाप्ने बाहेक। अनि उहाँको यस्ता उहाँका टिप्पणीहरू नेपाली राजनीति खास म त उहाँ टिप्पणी गर्न पनि लायक देख्दिनँ। म व्यक्तिहरू म चिन्छु, कुनै बेला उहाँलाई मैले फोरम पनि दिएँ, उहाँलाई मैले उहाँ द्वन्द्वमा जानुभन्दा अगाडि ऋषिकेश शाहदेखि उहाँहरूसँग मानवाधिकार आन्दोलन हिँड्दाखेरि उहाँसँग सँगै हिँडेको पनि कतिपय कार्यक्रममा मैले आयोजना गरेको कार्यक्रममा वक्ता पनि बोलाएको छु, मलाई त्यो अनुभव छ। तर बाबुरामजी चाहिँ जुन किसिमको प्रधानमन्त्री भइसक्नु भएको त्यत्रो मान्छे, त्यत्रो त्यो अनुसारको उहाँको गतिविधि र भूमिका र उहाँको बौद्धिकता, त्यो बौद्धिक दिवालियापन बाहेक मैले केही पनि देख्दिनँ।
आज नेपाली राजनीतिमा भएको को मान्छेलाई देख्दाखेरि तपाईँलाई श्रद्धाले शिर निहुरिन्छ?
मैले नेपाली राजनीतिमा भएका, समकालीन नेपाली राजनीतिमा भएका श्रद्धाले निहुरिने, शिर निहुराउने मेरो पात्र न मेरो पार्टीमा म भेट्छु न अर्को पार्टीमा भेट्छु। मसँग चाहिँ गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, बीपी कोइराला लगायतका त्यो लेभलका नेताहरूमा शिर झुकाउने स्तरका नेता मसँग एउटा पनि छैन। हालाकि म काङ्ग्रेसमै छु, मेरो सभापति आउँदा झुक्क उठेर जय नेपाल गर्छु, मभन्दा अग्रजलाई सम्मान गर्छु, त्यो संस्कार र संस्कृति हो। तर भित्रदेखि नै ओभरवेल्मिङ भाव जागेर आएर मेरो शिर निहुरिने नेता छैन। त्यो नै नेपाली राजनीतिको दुर्भाग्य हो। देशले एउटा, यो देशमा एउटा मानिस खोजिरहेछु भन्ने हाम्रो बरालजीको गीत जस्तै, लोकप्रिय गीत जस्तै, यो देशले एउटा जबरजस्त नेता, राष्ट्र भक्तिको भावना ओतप्रोत भएको स्टेट्सम्यानसिप भएको राजनेता खोजेको छ। त्यो राजनेता डेमोक्रेटिक शक्ति काङ्ग्रेसबाटै आउनुपर्ने हो, त्यो सम्भावना पनि काङ्ग्रेसबाट देखिँदैन।
काङ्ग्रेसबाट अबको 15औं महाधिवेशनबाट त्यस्तो नेता छान्ने एउटा अवसर तपाईँहरूलाई प्राप्त छ, कतापट्टि लाग्नुहुन्छ?
त्यस्तो नेता छान्ने चाहिँ नि म अवसर चाहिँ म देख्दिनँ। त्यस्तो तपाईँले भने जस्तो त्यस्तो मेरो मनैदेखि ओभरवेल्मिङ भएर छान्न पर्ने। तर के छ भने मलाई एउटा छान्नु पर्ने मलाई बाध्यता छ। अङ्ग्रेजीमा भनिन्छ नि, choose best among the worst. सबै खराब छन् भने त्यसमध्येको कम खराब छान्नुपर्ने मलाई अवसर छ, त्यो मैले छान्छु।
अहिले चर्चाको हिसाबले दुईजना खुब चर्चाको केन्द्रमा छन्, गगन र शेखर, कतापट्टि तपाईँ?
मैले अहिले यताउता भनेर भन्नुभन्दा पनि अझ यता वर्तमान संस्थापन पक्षबाट घोषणा हुन बाँकी नै छ, त्यसमा मेरा सभापतिलाई सकस छ होइन, त्यहाँ धेरै आकाङ्क्षीहरू होलान्। तर आकाङ्क्षी भए पनि उहाँले पनि राजनीति जसरी गिरिजाप्रसाद कोइरालाले उत्तराधिकारी तयार पार्न सक्नु भएन, त्यसै गरी शेरबहादुर देउवाले पनि काङ्ग्रेसको यो सबै समस्याहरूलाई चिरेर देशको समस्याहरूलाई सम्बोधन गरेर देशलाई जोगाउँदै प्रजातन्त्रलाई पनि स्ट्रेन्थन गर्दै अगाडि लानका लागि एउटा राजनेता तयार पार्न उहाँ पनि चुक्नुभयो। उहाँ आफैलाई अवसर थियो, 5 पटक प्रधानमन्त्री बन्नुभयो। काङ्ग्रेस पार्टीलाई फुटाएर पनि सिङ्गो काङ्ग्रेसको सभापति बन्ने पनि 10 वर्ष दुई दुई पटक कार्यकाल सभापति बन्ने अवसर पाउँदा पनि देशभक्तिको राजनीति गरेर त्यो महान राजनेता बीपी गणेशमान कृष्णप्रसाद भट्टराईपछि हामीले यो शेरबहादुर देउवा हो भनेर त्यो गदगद भएर शिर निहुरोस् न, त्यस्तो निहुरने, त्यस्तो सम्मान गर्ने, नेपाली जनताले रेस्पेक्ट गर्ने राजनेता हुने अवसर थियो।
उहाँलाई
त्यो अवसर पाएर पनि उहाँले चाहिँ त्यो अवसर सदुपयोग गर्नेतिर लाग्नु भएन।
अब के सुझाव छ उहाँलाई तपाईँको?
उहाँले त अब जति सक्यो छिटो पार्टीले तोकेको 4 वर्षभित्रमा महाधिवेशन सम्पन्न जति सक्यो चाँडो महाधिवेशन सम्पन्न गर्दै एउटा कसैलाई सभापति हस्तान्तरण गरिदिनु हो भने अब यो र त्यो, अब बीपी गणेशमान खोजेर त हुँदैन, कृष्णप्रसाद भट्टराई खोजेर हुँदैन।
ए सभापति चाहिँ कसैलाई ह्यान्डओभर गरिदिने,
शान्तिपूर्ण रूपमा जति सक्यो छिटो महाधिवेशन गरेर काङ्ग्रेसमा लिडरसिप स्थापित गरिदिनु हो भने, चेन्ज भयो भने आशा गर्ने ठाउँ त रहन्छ नि।
अनि ओलीजी भनिदिनुहुन्छ नि 17 महिनापछि देउवाजी प्रधानमन्त्री भनेर। अहिलेदेखि नै तपाईँहरूको शुभकामना छ देउवाजीलाई कि प्रधानमन्त्री पनि तपाईँ अब किन भइराख्नु पर्ने छैटौँ पटक?
है, मेरो शुभकामनाले केही पनि हुँदैन। गएको पोहोर इन्ताका मङ्सिरको लास्टमा महासमितिको बैठक थियो काठमाडौँमा। महासमितिको बैठक भइरहँदाखेरि हामीले चाहिँ यो जुन किसिमको गठबन्धनको विरोध गरिरहँदाखेरि गठबन्धन निर्वाचनमा गर्ने गठबन्धन एउटा, त्यसलाई संसदीय पद्धतिभित्रै चुनावमा कसैको बहुमत आएको छैन भने एउटा न्यूनतम साझा कार्यक्रमको आधारमा तपाईँले गठबन्धन त निर्माण गर्नै पर्छ सरकार गठन गर्नलाई। काङ्ग्रेसले निर्वाचनमा माओवादी जस्तो जस्तो अघि नै सबभन्दा बढी काङ्ग्रेसको कार्यकर्ताको चाहिँ तपाईँको चाहिँ शिर छेदन गर्ने माओवादीसँग काङ्ग्रेसले निर्वाचन गठबन्धन गर्यो। भोट केमा नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हथौडा, त्योभन्दा विद्रूप, त्योभन्दा कुरूप नेपाली राजनीतिको चित्र के हुन्छ होइन? भनेपछि मैले अघि नै भने त्यो बौद्धिक दिवालियापन के का लागि? प्रधानमन्त्री कन्टिन्यू प्रचण्डसँग मिलेर खानको लागि। के का लागि प्रचण्ड छोरीलाई मेयर, त्यो आफ्नो प्रधानमन्त्री सुरक्षित गर्नका लागि पटक पटक मेयर। त्यसैको सिना खबरदार यो गठबन्धनको विरोध गर्न भने हो कि महासमिति बैठकमा प्रचण्डसँग गठबन्धन तोडिएला भने कति पिर थियो मेरो सभापतिलाई, आखिरमा तोडियो नि त। अब फेरि तोडिँदैन, 17 महिनामा उहाँ सभापति, मेरा परमाधीन सभापति प्रधानमन्त्री बन्नुहुन्छ भने के ग्यारेन्टी छ नेपाली राजनीतिमा? के कसैप्रति विश्वसनीय राजनीति छ नेपाली राजनीतिमा?
तपाईँलाई
एकले अर्कालाई धोका दिएको छैन।
यही शेरबहादुरले पटक पटक कम्युनिस्टबाट धोका खाएको छैन, प्रचण्डबाट धोका खाएको छैन र ओलीबाट धोका खाँदैनन् भन्नेको कुनै ग्यारेन्टी छ? त्यसो भने म चाहिँ विश्वस्त छैन, मेरो त शुभकामना छ, मेरो शुभकामनाले मात्र काम गर्दैन,
उहाँ प्रधानमन्त्री हुने कुरामा शङ्का छ। त्यसोदेखि
शङ्का छ होइन। त्यो बेलासम्म नेपाली राजनीति नै कहाँ जान्छ? यति देश सङ्कटमा छ, गम्भीरता छ, जनता जुर्क उठ्यो भने यी सबै बढाइरहन सक्छन्,
तपाईँलाई के लागिराखेको छ? त्यस्तो पनि लागिराखेको छ।
लागिरहेछ, सम्भव छ। जनता गम्भीर छन्, जनतालाई सङ्गठित गर्ने एउटा तागत, एउटा साझा लिडरसिप नभएको हो। महाराजको त्यो अपिल आएको छ, त्यसले तरङ्ग ल्याएको छ होइन। देश त सङ्कटमा छ होइन।
तर
आज हामी ग्रे जोनमा गयो, देश ग्रे जोनमा गएको छ, कोही गम्भीर छैन।
तरङ्गमा
भ्रष्टाचारकोमा ठुलो ठुलो अरबौँका भ्रष्टाचार हुन्छ, भ्रष्टाचारलाई कारवाही हुँदैन, त्यस कारण त देश ग्रे जोनमा गयो। आज त नि 32 वर्षदेखि हामी 33 वर्षमा हामी शासनमा छौँ, यही काङ्ग्रेस कम्युनिस्ट माओवादीको नाममा शासनमा छौँ। देश असफल छ, कोही मान्छे देशमा बस्न चाहँदैन, कसैले छोरोको भिसाको लगाएको दिनमा घरमा खुसियाली भन्छ, सब हुने खानेहरू पनि सबै विदेशमा छोराछोरीलाई पढ्ने नाममा, यो नाममा त्यो नाममा। देशमा गरी खाने वातावरण छैन, जङ्गलहरू जम्मै सहर बजार बस्तीहरू जम्मै जङ्गलमा परिणत भइरहेका छन्, बस्ती छैन। अनि यस्तो निराशा हामीले यही प्रणालीले, यही नेताहरूले यसरी दिए होइन। 30 वर्षसम्म 32 वर्ष तपाईँले देखेका यिनी नेताहरू होइनन्। अनि यिनीहरू चाहिँ उत्तरदायी हुनु नपर्ने जनताप्रति, शासन यिनीहरूले गरिरहनु पर्ने, लुटतन्त्र मचाइरहने, जनताले सहिरहने, त्यसको पनि त हद होला नि, एक दिन त जनता उठ्ला नि।
यसको मतलब एउटा विश्वसनीय एउटा लिडर देखा पर्यो भने
विश्वसनीय एउटा लिडर देखे चम्क्यो भने त्यो जो कोही पनि हुनसक्छ,
त्यसले चाहिँ नि त्यो खरे जुन आउँछ नि वालालाई
खरै आउन सक्छ। त्यो चैतमा सुकेको चाहिँ त्यो खरमा एउटा सिल्का के अरे एउटा झिल्को पर्यो भने के हुन्छ, उत्पात मचाउँछ नि।
पुरै आगो उत्पात मचाउँछ, आगो लाग्छ।
त्यस्तो हुँदैन, यदि भन्ने अवस्था छैन। यिनीहरूले भाग्ने ठाउँ पनि नपाउने हुने स्थिति हुनसक्छ। यिनीहरूमा गम्भीरता देखिएन। आजसम्म सत्तामा कसरी सेयर गर्ने भन्ने बाहेक यी देशका जल्दा बल्दा विषयमा गठबन्धनका दलहरूको बिचमा विहम्बम छलफल भएर अब कसरी देशलाई अगाडि लाने, जनतामा निराशा छ, समस्या छ भनेर छलफल भएर सुन्नु भएको छ,
यी तिनटा नेताले चाहिँ नि सरकार नछोड्नुको आलै पालो खाइरहनुको कारण सत्ता मोह भन्ने कुरा त छर्लङ्गै छ।
छर्लङ्गै छ।
नछोड्नुको अर्को कारण के हुन सक्छ?
नछोड्नुको अर्को कारण यी जम्मै भ्रष्टाचारमा चुर्लुमा छन्, आफू फसिन्छ भन्ने पनि छ। सत्ताभन्दा बाहिरबाट रहियो भने फसिन्छ। 46 सालको राजनीतिक परिवर्तनबाट यता पहिलो कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी बाहेक, समहाउ सुशील कोइराला बाहेक भ्रष्टाचारको केसहरूमा आलोचना विवादमा नआएको कुनै प्रधानमन्त्री छन् त्यस यताका? अनि सबै चाहिँ के छ भने एकले अर्काको सर्पले सर्पको खुट्टो देख्छ भने जस्तो यिनले भ्रष्टाचारका केसमा सबै मिलीभगत छन्। त्यसमा यो म्युजिकल चेयर जस्तो यिनीहरू मिलेर आलो पालो सत्तामा बसिरहन चाहन्छन्। सत्ताबाट बाहिर हामी पऱ्यौँ भने हामी कोही रहँदैन भन्ने कुरो यिनले बुझेका छन्।
रविजी भन्छ नि होइन, प्रतिशोध भयो भनेर, त्यसै कारण उनी अहिले यो मुद्दा खेपिरहेका छन्। तपाईँलाई लाग्छ यस्तो?
प्रतिशोध मात्रै म भन्दिनँ, उनले पनि उनको विगत राजनीति विगत त होइन, पत्रकारिताबाट त्यहाँसम्म आए। मैले त भनिहालेँ मेरै टोलको भाइ हो, धेरै मैले किन विरोध गर्नु, तर राजनीतिमा आउने मान्छेले चुक्नु हुँदैन। उहाँले विगतमा चुकेको त देखियो नि त, चुक्नु हुँदैन।
ए प्रतिशोध
ए चुक्यो भने एक दिन फसिन्छ। नेता चुक्नु हुँदैन, गम्भीर हुनुपर्छ। देश आर्थिक मामिलामा चुक्नु हुँदैन, तपाईँको चाहिँ मूल्य मान्यता नैतिक मामिला पनि कहीँ पनि चुक्नु हुँदैन।
भनेर मात्रै भएन, नैतिक मामला।
उहाँ चुकेको देखिन्छ।
राष्ट्रपाको भविष्य के देख्नुभयो? त्यसले कङ्ग्रेस डुबाएर सिद्धाउँछ?
म अब काङ्ग्रेसलाई कसैले डुबाएर सक्दैन, काङ्ग्रेसलाई डुबाउने काङ्ग्रेसले नै हो, अरूले कसैले डुबाउँदैन। काङ्ग्रेसमा खराब नेता भए यस्तै र काङ्ग्रेसले लिएको बाटो खराब भएपछि त काङ्ग्रेस आफै डुबिहाल्छ नि। आज काङ्ग्रेस किन डुब्दै डुब्दै यहाँ आयो नि, हिजो एक्लै लडेर चुनाव लड्न सक्थ्यो, काङ्ग्रेसको आफ्नै बहुमत आज आउँदैन। आज देशमा कम्युनिस्ट शक्ति बलियो छन्, प्रजातान्त्रिक शक्ति निर्दोष छ। काङ्ग्रेसले देशको राष्ट्रिय राजनीतिक गार्जियनसिप लिन, त्यो अभिभावक लिनै सकेन, चुक्यो। केवल हामी सत्ता केन्द्रित हुँदा कसैलाई राष्ट्रपति बन्ने मोहले, कसैलाई पटके अब पाँचौँ पटक प्रधानमन्त्री, अब छैठौँ पटक प्रधानमन्त्री बनाऊ। 5 पटक प्रधानमन्त्री हुँदा आम नेपाली जनताले सोचेर यो के के भयो भनेको सोचेर गर्व गर्न लायक काम होस् न। के हुन्छ, बीपी कोइराला जम्मा 18 महिना, किसुनजीले पनि दुईचोटि गरी 18 महिना खानुभयो प्रधानमन्त्री, तर जनताले त उहाँहरूलाई सम्झन्छ नि।
तपाईँले भनेको चाहिँ कङ्ग्रेसले मूल चुरो गुमायो होइन, मूल कुरा गुमायो।
काङ्ग्रेसको अस्ति चुरो हुन्छ नि, त्यो प्रतिबद्धता भनिन्छ नि, त्यस्तै भने काङ्ग्रेस त्यो स्व अस्तित्व हो नि, के त्यो काङ्ग्रेसको चुरो शक्ति त्यो गयो।
त्यो गयो।
किनभने काङ्ग्रेस भनेको एउटा दल मात्रै हो, दलको पनि दल हो, देशको गार्जियनसिप दल हो, यो राष्ट्रवादी शक्ति हो, के प्रजातान्त्रिक शक्ति मात्रै होइन।
होइन, प्राण गइसकेपछि त तपाईँ हाम्रो शरीर त लासमा परिणत।
प्राणसँग अन्त बिस्तारै हामी लासमा परिणत भइरहेछौँ। त्यस कारणले काङ्ग्रेसले यो कुरा जबसम्म रियलाइज गर्दैनन्, देशको गार्जियनसिप शक्ति लिँदैन, के चुनाव लडेर आइज हुन त त्यो सामान्य काङ्ग्रेसको मूलधार त बसेर अहिले छलफल गरेर देश सङ्कटमा छ। काङ्ग्रेसले हिजो एउटा लिने केन्द्रीय समितिले लिने निर्णयलाई मुलुकले आँखा ठाडो पारेर हेर्थ्यो, मिडियाले हेर्थ्यो, महासमितिले के निर्णय गर्छ। आज काङ्ग्रेसले के बस्छ, काङ्ग्रेस कहिले केन्द्रीय समिति बैठक बस्यो आम जनतालाई मिडियालाई थाहा हुँदैन। भनेपछि काङ्ग्रेस राष्ट्रिय राजनीतिक केन्द्रबिन्दुबाट टाढा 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 जाँदै गयो। यो हामी विचार, आदर्श, मूल्य, मान्यता, सिद्धान्त छोडेर केवल सत्ता केन्द्रित राजनीति गर्नुको परिणाम हो, परिणामले यस्तो भएको।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब बोलाउनुहुन्छ, बोल्नै पर्यो, जिउरो चपाएर बोल्न मन लाग्दैन। अब नेताको चाहिँ गदगद गरेर किया बात भनेर चाहिँ तपाईँसँग बसेर छलफल बहस गरौँ, त्यो केही म मुद्दै भेट्दिनँ। अब आलोचनात्मक टिप्पणी भन्छ अनि मलाई चाहिँ तपाईँ बेला ल्याएर विवादमा फसाइरहनुहुन्छ। विचार अभिवृद्धि गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले लोकेश ढकालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।